व्यवसाय गर्नको लागि सही स्थान र समय कुन हो? खुला अर्थतन्त्र, भौतिक संसाधन अनि शिक्षाको सुविधाले गर्दाखेरि अमेरिका विश्वको सबैभन्दा राम्रो ठाउँ हो व्यवसाय सुरु गर्नको लागि। तर अहिले कोभिड-19 जनित आर्थिक मन्दीको कारणले गर्दा अमेरिका अफिसियली रिसेसनमा छ र नेपालमा त झन् यस्तो सुविधाहरू छँदै थिएनन् अनि राजनीतिक अस्थिरता त भइ नै हाल्यो। यस्तो समयमा पनि exportfromnepal.com सुरु भएको छ। भनेपछि व्यवसाय सुरु गर्नको लागि शुभ समय र ठाउँ के रहेछ त? व्यवसाय गर्नु सेवाको एउटा माध्यम हो र व्यवसायबाट पाइने सफलता र कमाई त्यो सेवाको फल। मानव जीवन भनेकै सेवाको लागि हो भन्ने विषयमा त दुई मत रहँदै रहेन। त्यही भएर व्यवसाय सुरु गर्नको लागि सही समय ठ्याक्कै अहिले हो र सही स्थान अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यही। नेपाली निर्यातमा निर्भरता हाम्रो प्रतिबद्धता भन्ने नाराको साथ एक्सपोर्ट फ्रम नेपाल सुरु भएको छ। नेपालको कुना कन्दरादेखि विश्वभरिको घर घरसम्म, हजुरआमाको सन्दुकदेखि नातिनीको भोटोसम्म नेपालमा बनेको कुनै पनि सामान किनबेच गर्नु परेमा हामीलाई सम्झनुहोस् exportfromnepal.com। र यो हो एक्सपोर्ट फ्रम नेपाल पडकास्ट।
ओइ रीति, तेरो फोनको स्क्रिन जाला है, विचार गर।
हँ।
के साह्रो स्क्रोल गर्दै बसेकी त्यस्तो? ठिक त छस् नि? केही टेन्सन भयो हो?
अके हेर्न थैली, तँलाई त थाहा छ नि मेरो दिदी नेपालबाट आउँदै हुनुहुन्छ भनेर।
अँ, अनि?
अनि के हुनु, दिदीलाई एयरपोर्टबाट फर्काइदिएछ हेर्न।
किन, के भएछ र?
खै यो एयरपोर्टको सिस्टम पनि के के हो के के, दिक्क लागिसक्यो मलाई त।
खासमा कुरा चाहिँ के हो भन्न त्यो पहिला।
हेर्न, दिदी आउने बेलामा त्यो ढलोटको भाँडाहरू ल्याउन लगाएको, सामान धेरै भएर ओभरवेट भएछ कि के हो, कति किचकिच गरेर दिदीलाई टेन्सन दिएछ भने।
ओहो हो र? अनि?
अनि के हुनु, त्यही ल्याङल्याङले गर्दा उता दिदीको फ्लाइट नै छुट्यो। फेरि हेर्न, त्यो दिन अरू कनेक्टिङ फ्लाइट नै रहेनछ। अब फेरि 2-3 दिन यसै अड्किन पर्ने भयो।
तिमीहरू पनि कति खुसी थियौ है दिदीलाई भेट्न भनेर। तर अब 2-4 दिनको कुरा त हो नि, टेन्सन नलिन।
टेन्सन त भइहाल्छ नि यार। दिदी एक त एक्लै हुनुहुन्छ, त्यसमाथि काठमाडौँमा हाम्रो चिनजानको पनि खासै कोही छैन। होटेलमै बस्नु पर्ने भयो दिदी अलिक दिन। छ्या, कस्तो रिस उठ्दो हेर्न।
के गर्ने त अब, हामीले यहाँ बसेर गर्न सक्ने पनि त केही छैन।
त्यो त होइन, तर पनि क्या एक्साइटेड थिएँ यार आज दिदी आउनुहुन्छ भनेर।
हुन त तिमीहरूले फेरि पनि मलाई उडाउँछौ होला, तर पनि
होइन, एक्कासी कहाँको कुरा कहाँ पुऱ्याएको फेरि, के भने यस्तो?
मैले भन्न खोजेको, तैँले त्यो तेरो दिदीलाई फोन गरेर exportfromnepal.com use गर्न लगा न।
exportfromnepal.com रे?
अँ, यहाँबाट तँलाई मनपर्ने त्यो ढलोट मात्र होइन, अरू तेरो चोइसको थुप्रै सामानहरू पनि पाउँछस् के।
विधानले पनि भनेको थियो क्यारे यो बारेमा, तर के साँच्चै मिल्छ र?
मजाले मिल्छ नि, तिमीहरू पो मेरो काम कुरालाई हावामा उडाउँछौ त।
त्यसो होइन नि थैली, हामीले त मात्र।
छोड यी कुरा अब, बरु मैले भनेको मान, अबदेखि नेपालबाट जे सामान किन्न परे पनि exportfromnepal.com लाई नै सम्झे र अरूलाई पनि यसको बारेमा खबर गर। त्यति भए त भइहाल्यो नि।
त्यसो हो भने त गजब भयो नि।
हो त।
राज्य, थैलीको साथी रीति, उसको दिदीले नेपालबाट ढलोटको केही सामानहरू ल्याउन खोज्नु भएको रहेछ अनि हेभी भएर एयरपोर्टमा सामान निकालिदियो ओभरवेट भएर। सो यो सबै ह्यासलहरू अभोइड गर्नको लागि एक्सपोर्ट फ्रम नेपालले सिपिङ, ह्यान्डलिङ अनि कस्टम यो सबै प्रोसेसहरूलाई कसरी गर्छ?
हामी विदेशमा बस्ने नेपालीहरूले कुनै न कुनै बेला यस्तो समस्याबाट गुज्रेको हुनुपर्छ। चाहे हामीले लग्न खोजेको सामान लग्न नसक्ने अथवा त्यसमा तपाईँको वेटको कुराहरू नमिल्ने, हामीले एयरपोर्टमा कुनै न कुनै किसिमले यस्तो झन्झटिलो समयबाट गुज्रेको हुनुपर्छ कुनै न कुनै बेला। यस्तै कुराहरूको समाधानको लागि पनि हामीले exportfornepal.com बिच हामीले आफ्नो स्लोगन नै राखेको छौँ, हजुरआमाको सन्दुकदेखि नातिको भोटोसम्म। भन्नुपर्दा के कुरा आयो भने तपाईँले किनबेच गर्नको लागि हाम्रो प्लेटफर्म त छँदैछ, यो सँगसँगै तपाईँले नेपालमा भएको केही आफ्नो पर्सनल कुराहरू तपाईँ आफ्नो अहिलेको वासस्थानसम्म ल्याउन खोज्नुभयो भने, ल्याउन खोज्न चाहनुहुन्छ भने पनि तपाईँले हाम्रो प्लेटफर्म युज गर्न सक्नुहुन्छ। कसरी भनेपछि नेपालमा हाम्रा धेरैभन्दा धेरै हाम्रा फरवर्डर साथीहरू पार्टनरको रूपमा हाम्रो प्लेटफर्ममा हुनुहुन्छ र दिनदिनै पनि उहाँको सङ्ख्याहरू बढ्ने गरेको छ। उहाँहरूको सर्भिस हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने तपाईँले हाम्रो वेबसाइटमा गएर freight service from Nepal to wherever you are तपाईँले टाइप गर्ने बित्तिकै हामीले नेपालमा अवस्थित हाम्रा फ्रेट पार्टनरहरू हाम्रो वेबसाइटमा लिस्ट गरिदिन्छौँ। तपाईँको सहुलियत अनुसार तपाईँले आफ्नो बजेट अनुसार तपाईँको रेट हेर्नुहोस् र त्यही रेट सेलेक्ट गरे अनुसार हामीले त्यसको अर्डर हामी लिन्छौँ र तपाईँले आफ्नो नेपालमा भएको नातेदार साथीहरूलाई त फ्रेटको कम्पनीमा सामान लिएर पठाउन सक्नुहुन्छ। उहाँहरूले हाम्रो अर्डर पाइसकेपछि उहाँहरूको मातहतमा जे जे गर्नुपर्ने हुन्छ, जस्तै कि तपाईँले मेन्सन गर्नुभएको छ सिपिङ, ह्यान्डलिङ र कस्टमसँगको डिलिङहरू उहाँहरू आफै गरेर तपाईँको सामान तपाईँको इष्टमित्रकोमा पुर्याइदिन सक्नुहुन्छ। भन्नुपर्दा अब तपाईँलाई साइजमा पनि झन्झट भएन, वेटमा पनि झन्झट भएन। हाम्रो प्लेटफर्मको थ्रु हामी नेपालीहरू जहाँसुकै छौँ, जहाँसुकै हौँ, तपाईँले आफ्नो पर्सनल सामान अब नेपालबाट
पाउन सक्नुहुन्छ। सो जसले अहिले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूले एक्सपोर्ट फ्रम नेपालबाट सामान नकिने पनि आफ्नो नजिकको आफ्नो भावना जोडिएको सामानहरू मगाउन चाहनुभयो भने पनि मगाउन सक्नुहुन्छ। आज हामी पडकास्टमा एउटा नयाँ सर्भिस इन्ट्रोड्युस गर्दैछौँ, फ्रेट सर्भिस भनेर। सो यो सर्भिस भनेको नै चाहिँ एक्सपोर्ट फ्रम नेपालबाट नकिने पनि आफ्ना भावना जोडिएका सामानहरू छन् अथवा नेपालबाट ल्याउनै पर्ने छ भने पनि ल्याउन मिल्छ।
हामीले हाम्रो tag line gateway to export from Nepal world wide भनेको छौँ भने हामीले हाम्रो स्लोगन पनि राखेको छौँ बाई, एडप्ट एन्ड सेल भनेर। बाई भन्ने बित्तिकै हामी के भन्छौँ भने हामी नेपालीहरू जहाँ पनि छौँ, अमेरिका जस्तो देशमा हामी अलिकति भाग्यशाली भएर बसेका छौँ, अरू देशमा सेम एन्ड अपर्च्युनिटी छैन, हामीले चाहेको सामान पनि किन्न सकेका छैनौँ। अब तपाईँको यो प्लेटफर्मको स्वरूप तपाईँले ठुलो मझौला सानो कुनै पनि रूपमा सामान किन्न सक्नुभयो भनेपछि तपाईँले अब आफ्नो दिनचर्यामा नेपाली सामान युज गर्ने एउटा एडप्टेसन क्रिएट गर्न सक्नुभयो, बानी पार्न सक्नुभयो। भनेपछि त्यो बानी कस्तो हुनसक्छ भने तपाईँले आफ्नो खानपिनमा त्यो नेपाली सामान अब पाउन सक्छ है, मैले चाहेको सामानहरू ल्याउन सकिरहेको छु भने तपाईँले बानी पार्न सक्नुभयो। त्यस्तै तपाईँलाई एडप्ट गर्नुहोस् कि अब नेपालको तपाईँको आर्थिक उन्नतिको लागि मैले यहाँको सामानहरू किन्दै गर्दा अब नेपालबाट पनि सामानहरू किन्ने गर्न सक्छु। त्यही भएर तपाईँले त्यसलाई आफ्नो डेकोरेसनको लागि होस्, आफ्नो किचनमा होस् अथवा वार्डरोबमा होस्, अब नेपाली सामानहरू एडप्ट गर्नेतिर लाग्नुहोस्। सँगसँगै हामी बेच्ने कुरा गर्छौँ। नेपाली सामान हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन विदेशभित्र बनाउनु भएको हुन्छ त्यसको लागि राम्रो मार्केट विदेशमा पाउनको लागि, चिनारी गराउनको लागि हामी नेपालीभन्दा अरू कुनै अर्को व्यक्तिले त्यो गर्न सक्दैन। हामीभन्दा अरू भिन्न मार्केटरहरू हुन सक्नुहुन्न। भनेपछि तपाईँ जुनसुकै एरियामा हुनुहुन्छ, तपाईँ कुनै प्रडक्ट एरियामा हुनुहुन्छ कि सर्भिस एरियामा हुनुहुन्छ, आउनुहोस्, हामीसँग हाते माल्ने गर्नुहोस् र यो प्रडक्ट एन्ड सर्भिसलाई विदेशमा बेच्नतिर लागौँ। तपाईँ जुनसुकै स्केलमा गर्न चाहनुहुन्छ, हाम्रो प्लेटफर्मले तपाईँलाई साथ दिएर हामी सँगै अगाडि बढ्न सक्छौँ।
Thank you Rajiv तपाईँको आन्सरको लागि। र यो आन्सर सँगसँगै अब हामी हाम्रो अर्को सेगमेन्टतिर लाग्छौँ, ask the CEO.
Ask the CEO.
हाम्रो नियमित सेक्सन आस्क the CEO, जहाँ तपाईँले सोसियल मिडिया मार्फत, इमेल मार्फत हामीलाई क्वेसनहरू सोध्न सक्नुहुन्छ र तपाईँको क्वेसनलाई सिधै हाम्रो सिइओले आन्सर गर्नुहुन्छ।
हामीसित दुईवटा क्वेसन छ प्राइभेट मेसेजमा आज र एउटै प्रकृतिको भएको भएर म यो दुइटै क्वेसन सोध्छु तपाईँलाई अनि तपाईँले आन्सर दिन सक्नुहुन्छ। एउटा क्वेसन छ, I want to send Goddess Lakshmi's life size statue to my mother living in the UK. I have a problem sending it personally with my relatives as it is too heavy. Can I send it using exportfromnepal.com? अर्को क्वेसन छ, हेलो, मैले मेरो दिदीको लागि भर्जिनियामा झ्याल ढोकाको लागि कर्टन्स पठाउन खोजेँ, तर मलाई समस्या के भयो भने मैले एकैचोटि पठाउन मिलेन, पटक पटक गरेर पठाउनु पर्यो, एउटा दुइटा गर्दै। सो के मैले फेरि पनि यस्तै सामान एकैचोटि पठाउन पर्यो भने एक्सपोर्ट फ्रम नेपालबाट पठाउन सक्छु?
Thank you for your question again Samnaji. हामीले तपाईँले भनि नै सक्नुभयो, हामीले यो जुन नयाँ एउटा सर्भिस भनेर जुन कन्सेप्ट हामीले इन्ट्रोड्युस गरेका छौँ, त्यसको मेन मर्म नै रहेको छ कि हाम्रो विदेशमा रहनुभएको नेपाली तपाईँको इन्डिभिजुअल र फ्यामिलीलाई हामीले उहाँले चाहनुभएको पर्सनल कुराहरूलाई उहाँको गाउँठाउँसम्म हामीले पुर्याउन सकौँ भनेर एउटा नेपालीपन, हामी जहाँसुकै बसौँ, जति पैसा हामीले आर्जन गर्न सके पनि, कमाए पनि, एउटा नेपालीपनको जुन हामीले एउटा फिलिङ छ, त्यो हाम्रो नेपाली वस्तु नेपालबाट आएपछि मात्र हामीलाई थाहा हुन्छ। त्यसले मात्र बराबरी गर्न सक्छ। भन्नुको मतलब अब यो कुरातिर जाउँ, जुन तपाईँको गडेसको लक्ष्मीको मूर्तिको कुरा छ, सबभन्दा पहिला आउँछ कि तपाईँको नेपालबाट हामीले डेफिनेटली ल्याउन सक्छौँ। हाम्रा तपाईँको सयौँको मात्रामा तपाईँको सङ्ख्यामा हाम्रा एक्सपोर्टर के अरे फ्राइट फरवर्डर एक्सपोर्टरकै भित्र आउँछ। हाम्रा साथीहरू हुनुहुन्छ, मित्रहरू, पार्टनर कम्पनीहरू हुनुहुन्छ। उहाँहरूलाई के चाहिन्छ भने स्ट्याचुहरूको केसमा तपाईँको पुरातत्व विभागबाट एउटा क्लियरेन्स चाहिन्छ। यदि क्लियरेन्स छ भने तपाईँले अब हाम्रो वेबसाइटमा गएर फेरि पनि freight service from Nepal to UK हो भने युके गर्नुहोस्। तपाईँले लिस्ट अफ हाम्रो फरवर्डर साथीहरूको तपाईँको लिस्ट पाउनुहुन्छ। तपाईँलाई रेट पनि त्यही हुन्छ। तपाईँले त्यो मूर्तिको साइज र वेटको आधारमा त्यहाँ तपाईँले सर्भिस किन्न सक्नुहुन्छ। त्यो अर्डर हामीले उहाँहरूलाई पठाइदिन्छौँ। त्यसपछि तपाईँ र उहाँहरूले तपाईँहरूलाई कन्ट्याक्ट गर्नुहुनेछ। तपाईँ गएर आफ्नो सामान त्यहाँ ह्यान्डओभर गरेपछि उहाँहरूले चाहिने सबै तपाईँको नियमहरू, प्रोसेसहरू मिलाएर तपाईँको सामान तपाईँको गन्तव्यसम्म पुर्याइदिन सक्नुहुन्छ। फेरि पनि भनौँ, यो सबै कुराहरू चाहे किनबेच गर्ने होस् अथवा यस्तै तपाईँको यो फ्रेट सर्भिस होस्, हामी तपाईँहरूको बिचमा छौँ। हामीले तपाईँको सेटिस्फ्याक्सन नभएसम्म हामीले त्यो प्रोसेसलाई यतिकै ड्रप गर्दैनौँ। हाम्रै कस्टमर सर्भिसहरूले तपाईँलाई रिच गर्नुहुनेछ तपाईँको सेटिस्फ्याक्सनको लागि कतिको सजिलो गरेर हामीले तपाईँलाई त्यो सर्भिस दिन सक्यौँ। हाम्रा साथीहरू हाम्रो कस्टमर सर्भिसमा टेक्निकल सपोर्टका साथीहरू पनि हुनुहुन्छ। तपाईँलाई वेबसाइटको लागि हेल्प गर्न सक्नुहुन्छ भने प्रोसेसको लागि कुनै पनि किसिमको तपाईँको यदि प्रश्न छ भने हाम्रो कस्टमर सर्भिसमा डिरेक्टली पनि तपाईँले कल गरेर त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। अब आयो हाम्रो अर्को प्रश्न, जुन कि तपाईँको कर्टेनको कुरा छ। डेफिनेटली हामी सबैले चाहेको कुरा हो। हामी जुनसुकै देशमा हौँ, तपाईँ हाफ मिलियनको घर होस् अथवा मिलियन डलरको घर होस्, त्यो घरको डेकोरेसनमा तपाईँले नेपाली सामान लगाएर सजाउन सक्नु भएन भने तपाईँको नेपालीपन त्यसले झल्काउन सक्दैन। जतिसुकै चाइनिज सामान, रसियन सामान, अमेरिकन सामान, जर्मन जे भए पनि तपाईँ नेपाली हो भने तपाईँलाई नेपाली सामानले सजिएको देख्न चाहनुहुन्छ। हो, त्यस्तै कुराको तपाईँको इक्जाम्पल तपाईँको घरको झाल ढोकाहरूमा कर्टेन राख्ने। हामी नेपालमा राम्रो कपडा आफैले सेलेक्ट गरेर, आफैले डिजाइन गरेर, सिल्न लगाएर हामी तयार पार्छौँ, तर विदेशमा ल्याउनको लागि हामीले फेरि पनि साथीहरू कुर्नुपर्ने हुन्छ, जुन कि सबैको आफ्नो आफ्नै कुराहरू छ, सबैको आफ्नो आफ्नो त्यहाँ निडहरू छ। कोही ल्याउनुहुन्छ भने उहाँहरूलाई पनि अलिकति कस्तो अप्ठ्यारो हुन्छ कि त्यहाँ नाइ पनि भन्न सकिँदैन, अनि लगाउँदाखेरि पनि उहाँहरूलाई गाह्रो अप्ठ्यारो भन्नुपर्दा के हुन्छ भने त्यसैको लागि पनि हाम्रो सर्भिस छ। अब तपाईँले त्यो जुन तपाईँको कर्टेन छ त्यसलाई प्याकेज गर्नुहोस्, त्यसलाई वेट गर्नुहोस्, अनि फेरि पनि तपाईँले जुन कन्ट्रीमा पठाउन खोज्नु भएको छ त्यही कन्ट्रीको लागि freight service from Nepal to त्यो कन्ट्री गर्नुहोस्, हामीसँग सर्भिस किन्नुहोस् र हामीले तपाईँको अर्डरलाई हाम्रो पार्टनर सर्भिस फ्रेट कम्पनीकोमा पठाइदिन्छौँ।
तपाईँले त्यति मात्र गर्नुपर्ने हुन्छ, आफ्नो सामान त्यहाँ गएर ह्यान्डओभर गर्नुपर्ने हुन्छ। पेपर वर्कहरू लिनुहोस्, आफ्नो ट्र्याकिङहरू लिनुहोस्, तपाईँले त्यो ट्र्याक गर्न सक्नुहुन्छ कति चाँडो त्यो पुग्न सक्छ भनेर।
चाहे मयूरपङ्खी झ्याल होस्, चाहे डिजाइनर पर्दा अथवा तपाईँको विशेष कालीगढले बनाएर कुँदेर बनाएको ढोकाको डिजाइन, तपाईँले या त एक्सपोर्ट फ्रम नेपालमा किन्न सक्नुहुन्छ र तपाईँको स्पेसल डिजाइन छ, जस्तै मेरो हजुरआमाको स्पेसल सन्दुक छ, मैले चाहेँ भने त्यो ठ्याक्कै त्यही सन्दुक पनि मगाउन सक्छु exportfromnepal.com use गरेर। यति धेरै फ्रिडम, यति धेरै आफ्नो कला, आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने मौका हामी सबैले पाएको छौँ exportfromnepal.comबाट। त्यही भएर तपाईँ वेबसाइटमा गएर हाम्रो इमेल लिस्टलाई सब्सक्राइब गर्नुहोला। त्यहाँबाट तपाईँले हाम्रो एक्सक्लुसिभ डिल्सहरू र डिस्काउन्टहरू पनि पाउनुहुन्छ। र त्यतिखेरै तपाईँले हाम्रो पडकास्टलाई स्पोटिफाई, गुगल पडकास्ट र एप्पल पडकास्टमा रेट, रिभ्यू र सब्सक्राइब गर्नुहोला। त्यस्तै तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि अन गर्नुहोस्, किनभने त्यसले तपाईँले हरेक पटक नोटिफिकेसन पाउनुहुन्छ। त्यसले दुईटा कुरा हुन्छ, एक त हाम्रो च्यानललाई ग्रो गर्न हेल्प गर्छ र साथसाथै एक्सपोर्ट फ्रम नेपालको यो एउटा एजुकेसनल एफर्ट हो, जहाँ हामी इम्पोर्ट, एक्सपोर्ट, बिजनेस र अन्टरप्रिनरसिपको विषयमा कुरा गर्छौँ। तपाईँलाई यी सबै विषयहरूमा इन्ट्रेस्ट छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई फेरि अर्को एपिसोडमा छिट्टै भेट्नेछौँ। त्यतिन्जेलसम्म आफ्नो व्यवसाय, व्यापार, आफ्नो र आफ्नो परिवारको पनि ख्याल गर्नुहोला। हामी तपाईँलाई फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि नमस्ते।